Presentation of Deep Television.
आदरणीय दर्शकवृन्द नमस्कार। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल उपस्थित भइसकेको छु। कार्यक्रम सिर्जनाका सुसेलीमा साहित्यिक सर्जकहरूसँग अन्तर्वार्ता, साथै साहित्यिक सर्जकहरूको रचना वाचन र मकवानपुरको भावभूमिमा आइपुग्नुभएका राष्ट्रिय अन्तर्राष्ट्रिय साहित्यिक सर्जकहरूसँग विचार विमर्श, उहाँहरूको रचना प्रस्तुति र मकवानपुरको साहित्यिक पेरिफेरीमा भइराखेका विभिन्न गतिविधिहरूको जानकारी प्रस्तुत गर्ने गरिन्छ। आजको हप्ता पनि, आजको दिन पनि मकवानपुरको साहित्यिक इतिहासमा एउटा विशेष दिन रह्यो। युवा कवि छवि अनित्यको कविता संग्रह हल्ला आजै मात्र विमोचित भएको छ। विमोचन अवसरमा मकवानपुर आइपुग्नुभएका देशका समकालीन कविहरूमध्येका एक अग्रज कवि मनु मञ्जिल आज मसँग हुनुहुन्छ र यो कार्यक्रमको करिब 45 मिनटको अवधि म उहाँसँग कुराकानी गर्नेछु। मनु मञ्जिल सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हेटौँडा आइपुग्नु भएको छ कविताकै कार्यक्रमको सन्दर्भमा। आजभोलि तपाईँ कस्तो दिन बिताइराख्नु भएको छ सिर्जना कर्मका हिसाबले?
मेरो त अब काम नै जस्तो पढाउनु चाहिँ, कलेजमा पढाउनु चाहिँ मेरो यसलाई काम भन्नुहोस्, पेसा भन्नुहोस्, श्रम भन्नुहोस्, व्यापार भन्नुहोस्, जागिर भन्नुहोस् या कालोबजारी, जे भन्नुभए पनि पढाउनु हो। करिब बिहान 6 बजीदेखि 4 बजीसम्म म व्यस्त रहन्छु पढाउने काममा। त्यसपछि 2 घन्टा चाहिँ मैले अ पोएट्स सेक्रेट स्केप भन्छु मैले, एउटा गोप्य कविको भाग्ने समय हुन्छ। त्यो 2 घन्टा चाहिँ म बिल्कुल मौनमा बस्न रुचाउँछु। अफिस our पछि फेरि उही व्यस्तता, फेरि उही तनाव बोकेर म साहित्यमा प्रवेश गर्न सक्दिनँ। 2 घन्टा मेरो लागि आफ्नो निजी समय मलाई चाहिन्छ। त्यो बेला सबै टेलिफोन आदि सबै स्विच अफ गर्छु र म कहीँ निस्कन्छु, त्यो कहाँ नसोध्नु होला। त्यसपछि फर्केर आएर त्यसपछि अध्ययन लेखन गरेर 4-5 घन्टा दैनिक लेखन पढ्ने काम आदि गर्छु। दिउँसोको समयमा पनि लाइब्रेरी आदिमा बसेर अलिक केही पढ्छु। साहित्य चाहिँ मूल बाटो।
विशेष त कवितामा लागिराख्नु भएको छ होइन? देशको अहिलेको समयको एकजना शक्तिशाली कवि पनि हुनुहुन्छ तपाईँ। त्यही भएर पनि मैले यो क्वेसन राख्न चाहेँ, समकालीन कविताको अनुहार कस्तो अनुभव गर्नुहुन्छ?
यो चाहिँ सजिलो भाषामा भन्दा समकालीन नेपाली कवितामा कविता पर्याप्त लेखिएको र कविता पर्याप्त नलेखिएको दुईटा अवस्था छ। पर्याप्त लेखिएको यसकारण कि जताततै कविता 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 आइरहेको छ, पत्र पत्रिकादेखि लिएर होइन, मतलब भिडभाडमा पनि कहिल्यै कविता नलेखेको मान्छे पनि कविता लेख्ने सुरसारमा छ। त्यस्तो एउटा सृजनात्मक तनाव, क्रिएटिभ टेन्सन देखिएको छ। कविताले के गर्दो रहेछ, कविताको शक्ति थाहा पाएर सायद मान्छेले त्यसो गरेको हुनुपर्छ। अर्कोतिर यावत लेखिएको कविताहरूमा बहुत थोरै कविता मात्रै कविता भन्न लायकका छन्।
तपाईँलाई यहीँ रोकेर समकालीन नेपाली कवितामा तपाईँले के भन्दै हुनुहुन्छ भने कविताको सङ्ख्यात्मक उपस्थिति बढी छ तर गुणात्मक उपस्थिति कमजोर छ।
हजुर, एकदमै हो,
तपाईँको आवाज यही हो। यही सन्दर्भमा एकजना पाठक उदय अधिकारीले टिप्पणी गर्नुभएको म सम्झिन्छु, समकालीन नेपाली कवितामा अनुभूतिको तीव्रता बोझो जस्तो छ, साँचो हो?
हजुर। त्यो धेरै राम्ररी भन्नुभयो त्यो उदयजीले त्यो धेरै राम्ररी भन्नुभयो। त्यो त्यहाँभन्दा सटिक जवाफ नै हुन सक्दैन। मलाई लाग्छ उदयजीले मभन्दा पनि एक स्टेप अगाडि बसेर बढेर नेपाली साहित्यको समकालीन अनुहार, बोधो अनुहार है, त्यो चाहिँ कस्तो हुन्छ भने एकदमै मोटो तर बोधो मान्छेको अनुहार कस्तो हुन्छ होइन, त्यस्तो खालको उपस्थिति छ। तर आशा लाग्दो कुरो चाहिँ के छ भने अहिलेको पुस्ता एक्सपोज्ड भन्छौँ नि हामी, विश्व साहित्यलाई नजिकबाट हेरेर आफ्नो साहित्य कर्ममा लागेको हुनाले उनीहरूबाट आशा गर्ने ठाउँ चाहिँ धेरै छ। जस्तो पहिले कस्तो थियो भन्दाखेरि थोरै कविहरू, विशिष्ट कविहरू थियो, जस्तो भूपी दाई आउनुभयो, बैरागी काइँला दाई आउनुभयो, मोहन कोइराला दाई आउनुभयो, उहाँहरूले आफ्नो भाषा नै बिछट्टै अर्को बनाएर लिएर आउनुभयो। यहाँले भूपी शेरचनलाई हेर्नुभयो भने, बैरागी काइँलालाई हेर्नुभयो भने, मोहन कोइरालालाई हेर्नुभयो भने तिनतिरका है मतलब बिछट्टै आफ्नै स्वर, आफ्नै शैली, आफ्नै बिम्ब, आफ्नै बाटो बनाएर चाहिँ उहाँ कविहरू आउनुभएको देखिन्छ। तर अहिलेको उसमा चाहिँ कस्तो भने धेरैजना कविहरू लगभग लगभग 3-4वटा बाटोमा हिँडेको जस्तो के। पहिले चाहिँ थोरै कविहरू पनि अलग अलग आफ्नो बाटो है, सानै भए पनि आफ्नो बाटाको सम्राट हुनुहुन्थ्यो उहाँहरू, यात्रीहरू हुनुहुन्थ्यो उहाँहरू। अहिले चाहिँ कस्तो भने मतलब एकको छाया अर्कोमा देखिने सम्भावना छ। मैले यो किन अर्थमा भन्न खोजेँ भने युवा कविहरूमा मतलब हो एउटा शक्तिशाली कवि पढिसकेपछि या सुनिसकेपछि उसको प्रभाव पर्नु स्वाभाविक हो, तर कविले है प्रभावित हुने बित्तिकै फेरि त्यही बाटोमा हिँड्न थाल्यो या उसकै भाषा शैलीमा बोल्न थाल्यो होइन, उसले चाहिँ भनौँ न अब अहिले झ्वाट्ट हेर्दा हामीले चाहिँ लेखिआएको हुनाले हाम्रो कविता पढ्ने बित्तिकै उसले त्यही प्रभाव बसेर लेख्न बोल्न थाल्यो भने त
भनेपछि भूपीले जुन बाटो देखाए भनौँ त्यो ट्र्याकमा बढी कविहरू हिँडिराखेको जस्तो होइन।
हो हो धेरै नै
झन्डै कस्तो पनि अनुभूत हुँदो रहेछ भने कविता राख्ने त्यहाँ नाम चाहिँ जुन कविको राखिदिँदा पनि नछुट्टिने होइन।
हो, त्यो एकदम ठुलो समस्या छ।
आ आ नेपाली कवि
हो, त्यो चाहिँ कस्तो भयो भन्दाखेरि कोही आयो आयो जस्तो लाग्ने तर नजिक आउँदाखेरि चाहिँ सबै उस्तै जस्तो देखिने समस्या क्या, एउटा अँध्यारोबाट आउँदाखेरि नि त्यस्तो चाहिँ अवस्था हुनु ठिक होइन है।
आ आ ह
कविताको गुणात्मक छलाङ भन्छ नि, जम्प लिप, त त्यो चाहिँ कविले बिल्कुलै आफ्नो अनुहार, बिल्कुलै आफ्नो बाटो बनाएर आएकै हुनुपर्छ, उसको भाषा आएकै हुनुपर्छ। यद्यपि सारा कविहरूको एउटा समान गुण या कुरा चाहिँ के छ भने कहीँ न कहीँ एउटा कवि भाषामै पनि एकदम ड्रिमी, स्पर्श गर्न सकिने तर नसकिने, इथरियल, विलियम बटलर इट्सले त्यही भन्नुभयो नि होइन, ड्रिमी एन्ड इथरियल, बडो हावा जस्तो, छैन भनौँ भने सर्वत्र छ, छ भनौँ भने कहीँ देखाउने ठाउँ छैन है। त त्यो किसिमको भाषामा नवीनता हुन्छ, त त्यो नवीनताको एक्सपेक्ट आशा हामीले धेरै गर्छौँ। खास गरेर अहिले नयाँ आउने कविहरूमा पोलिटिकल कन्सियसनेस चेतना एकदमै ज्यादा छ र त्यो हुनु एकदमै राम्रो कुरा पनि हो। तर त्यही कन्सियसनेसलाई पोइटिक कन्सियसनेसमा ढाल्दा बढी पोलिटिक्स नै गयो कि त्यो चाहिँ बढी आर्टको कन्सियसनेसबाट लेखिनु पर्थ्यो कि भन्ने कुरा चाहिँ हामी सोध्छौँ।
तपाईँले यसो भनिरहँदाखेरि नेपाली कविताको समकालीन स्वर अलिक लाउड छ भन्ने खालको टिप्पणी गर्ने गरिन्छ होइन?
हो हो हो। शेखर खरेलजीले मलाई काठमाडौँमा के सोध्नु भएको थियो भने, मनुजी अहिलेको कविता अलिक बढी लाउड भयो कि, तपाईँ यही शब्द प्रयोग गर्नुभएको थियो, तपाईँले प्रयोग गर्नुभएकै शब्द लाउड, यो अलिक बम बम बोल्ने तर भित्र चाहिँ खाली हो कि है, लाउड भयो।
ह ह आ आ
कविता त सटल्टीमा जानुपर्ने होइन र, गहिराइमा चाहिँ जानुपर्ने होइन र, बाहिर हेर्दा केही छैन तर भित्र छम्दै जाँदाखेरि सर्वस्व भेटिने, त्यो चाहिँ हुनुपर्ने होइन र कविता भनेको भन्नुभयो। मलाई लाग्छ त्यो हो। जस्तो प्रेममै पनि तपाईँले चाहिँ मतलब लाउड स्वरमा है प्रेमिकालाई सम्बोधन गर्नु र कलात्मक बान्कीमा है मतलब तपाईँले उनीलाई सम्बोधन गर्नुमा फरक पर्छ।
सुन्नु न, तपाईँले त्यसो भन्दै हुनुहुन्छ, फेरि केही कविहरूको कस्तो इच्छा देखिन्छ भने यो त समाजको माग हो त होइन, वा राजनीतिको माग हो, सबै डमाडोल छ, यो त भन्नु आवश्यक छ, त्यही भएर लाउड स्वर आइराखेको हो भनौँ न। एउटा कविताले पनि कहिलेकाहीँ नारा पनि बोल्नुपर्छ भन्ने खालको टिप्पणी गर्नेहरू पनि छन्।
तर कहिलेकाहीँ त ठिक छ, कहिलेकाहीँ ठिक छ। त्यो चाहिँ कस्तो हो भने नि सामाजिक तीव्रता है, सोसल ऱ्यापिडिटीमा, सोसल मुभमेन्टहरूमा कविले एउटा खुट्टा त्यहाँ राख्ने, कहिलेकाहीँ समाजमा भाग लिनुपर्छ। किनभने पहिले पहिले के हुन्थ्यो अरे भन्दाखेरि, सुभाषजीलाई पनि एउटा रमाइलो कुरा हुन्छ यो, पहिले पहिले के हुन्थ्यो अरे भने देवताहरू थिए अरे। देवताहरू तपाईँलाई जति दुःख पनि पर्थ्यो है, राम थिए, कृष्ण थिए, बाण लिएर आइहाल्थे, दुःख दिने मान्छेहरूलाई चाहिँ गएर हकार पकार पार्थे, कुट्थे, बाणले हान्थे, दुखीको कुरा उनीहरूले सुन्थे, उनीहरूले उनीहरूको उपकार गर्थे। त्यसपछिको युगमा देवताहरू त धरतीमा त आइहालेनन्, कहीँ हावामा कहीँ आकाशमा रहे। असल मानिसहरू आए, असल मानिसहरूले मानिसहरूको कुरा सुने र उनीहरूले असल मानिसहरूले मानिसहरूलाई साधारण निर्दोष मानिसहरूको साथ दिए। अहिलेको समयमा असल मानिस पाउनु पनि एकदम गाह्रो छ, देवताहरू पाउनु पनि झन् धेरै गाह्रो छ। त्यसैले मानिसहरूको कुरा लेखकले बोलिदिनुपर्छ भनिन्छ। किनभने अब दलीय राजनीति गर्ने मान्छेहरूको त कस्तो हुन्छ भने दलको दृष्टिकोणले हेर्दा ठिक भयो बोल्यो, ठिक छैन नबोल्यो। तर एउटा लेखकले लेख्दाखेरि त है निरपेक्ष भएर त्यो मानिसको प्रो, त्यो मानिसको पक्षमा गएर एउटा साधारण मानिसले बोल्न नसकेको आवाज तपाईँले बोलिदिन सक्नुभयो नि। पहिले देउताले गर्ने, पछि असल मानिसहरूले गर्ने काम अहिले लेखकले गर्नुपर्छ भनिन्छ, त्यो सही हो। तर समाजको आवाज उठाउनलाई खराब ढङ्गले कविता लेख्नु जरुरी छ र? समाजको कुरा उठाउनलाई खराब ढङ्गले बोल्न जरुरत छ र? आमाको सपना जस्तो कोमल कविता लेखेर गोपाल प्रसाद रिमालले त्यत्रो आवाज उठाउनुभयो। पागल जस्तो विद्रोही भए पनि अत्यन्त कलात्मक, अत्यन्त उच्च कविता लेखेर महाकवि देवकोटाले एउटा कविकै व्यक्तित्व व्यक्त हुने गरी त्यो कविता चाहिँ लेख्नुभयो। कविहरूको लागि कसरी कविले बोल्नुपर्छ भन्ने एउटा अभिव्यक्ति हो त्यो। भूपी शेरचनले त्यति मिलाएर त्यति राम्ररी है, खै त लाउड त्यस्तो कहीँ देखिँदैन। प्रत्येक हरफ पढ्नुहोस् कि लाउड जस्तो त लाग्छ, तर तपाईँले घुमेर हेर्नु भने कति सुन्दर भाव चाहिँ त्यसमा लुकिराखेको हुन्छ। कहीँ न कहीँ त्यो हेर्नुहोस् कस्तो हुन्छ भने नि,
हामी भूपीकै हामी केही होइनौँ र त केही हौँ कि, होइन?
हो र त के हो नि, हेर्नुहोस् न, हामी वीर छौँ र त बुद्ध छौँ, हामी बुद्ध छौँ र त वीर छौँ।
यस।
यो त लाउड कुरो होइन नि, यो त जीवनको गहिरो कुरा हो, सटल कुरा हो। सटल्टीको एक्सप्रेसन चाहिँ आश गर्न सकिन्छ। किनभने तपाईँ आफै पनि एउटा सुन्दर कवि हुनुहुन्छ। मैले तपाईँको किताब भर्खरै पढेँ, विचारको उल्टो नदी, राम्रो लाग्यो। मैले कविहरूबाट के आश गर्छु भने, आज पनि छविको किताब बोल्दा मैले त्यही कुरा गरेँ। म के आश गर्छु भन्दाखेरि एउटा कविले फ्याट्ट एक वाक्य भनेको कुरा, मैले चाहिँ कल्पनै नगरेको कुरा त्यहाँ आएको, मैले भन्नै नसकेको बिम्बको प्रयोग गरेको है, र जीवनको व्याख्या मैले नसोचेको ढङ्गले गरेको कविहरूलाई म धेरै पढ्न चाहन्छु के। अब सडकका मानिसहरूले चाहिँ नारा लाउँदै हिँड्ने ओर्ने यो समयको माग हो, त्यसो भएर म चाहिँ अहिले उफ्रिराखेको छु भन्नुको चाहिँ खास तुक छैन।
हस्,
एउटा कविले बोल्ने लेख्ने तरिका फरक हुन्छ।
तपाईँलाई मैले एकछिन रोकेँ। हामी पहिलो ब्रेकको क्रममा छौँ। आदरणीय दर्शकवृन्द, म मनु मन्जिलसँग कुराकानी गरिरहेको छु। उहाँ कवितामा पहिचान बनाउनुभएका, राष्ट्रिय पहिचान बनाउनुभएका व्यक्तित्व हुनुहुन्छ। भन्दै हुनुहुन्थ्यो, पहिला पहिला देवताहरूले गर्ने जस्तो काम आजभोलि लेखकहरूले गर्नुपर्छ। ओरान पामुकले कतै भनेको सम्झिन्छु, कविता भनेको भगवानले बोल्ने भाषा हो। हामी फेरि भेट हुनेछौँ विश्रामपछि। यतिखेर विश्रामको समय भएको छ, हेर्दै बस्नुहोला टिम टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइरहेको छ। शनिबार बेलुकी 8 बजे यो कार्यक्रम प्रस्तुत हुन्छ र आइतबार बिहान 11 बजे यसको पुनर्प्रसारण हुने गर्छ। आज मसँग हुनुहुन्छ कवि मनु मन्जिल। हामी नेपाली कवितामाथि नै विशेष गरी छलफल गरिरहेका छौँ।
हजुर,
आजभोलि नेपाली कवितामा अलिक किनारीकृतहरूको आवाज बढी आइराखेको होइन, साथै नसुनिएका आवाजहरू, हेपिएका, दलिएका, थिचिएका व्यक्तिहरूको आवाज बढी मुखरित भइराखेको भनेर भन्ने गरिन्छ। साथमा केही टिप्पणीकारहरूले अलिक अतिवाद जस्तो पनि भइराखेको छ, यो खालको आवाज पनि अलिक अति जस्तो, अहिले लाउडकै कुरा पनि अलिकति आयो होइन।
हो हो हो
तपाईँले आजैको कार्यक्रममा पनि बोल्दै हुनुहुन्थ्यो, ठिक छ, उहाँहरूको आवाज आउनुपर्छ, तर जीवनको एउटा पाटो त्यो हो, सबै पाटो त्यो होइन।
हो हो
तपाईँकै एउटा इन्टरभ्यूमा मैले पढेको थिएँ
हजुर,
कवितामा मिथको सन्दर्भलाई लिएर,
हो हो
कवितामा मिथ आउँछ, it's okay, तर मिथ आउँदाखेरि कथा जसरी आयो भने त्यो कविता कविता रहँदैन, हैन?
हो
यी समग्र परिवेशलाई अलिकति तपाईँले आफ्नो भाषामा व्याख्या गरिदिनु चाहन्छु।
यो जस्तो पहिचान खोज्ने आफ्नो राष्ट्रमा बसेपछि यो राष्ट्र मेरो हो भन्न प्रत्येक व्यक्तिले पाउनुपर्छ। यो भूमिमा उभिएपछि यहाँको जतिसुकै उच्च जातको भनिएको मानिसहरू बराबर मेरो भूमि, उसैको समकक्ष म उभिएको छु भन्न प्रत्येक नागरिकले पाउनुपर्छ। त्यसमा कुनै शङ्का छैन। त्यसमा हामीले मतलब अर्को पक्षबाट बोल्न थाल्नुपर्ने, कराउनु पर्ने केही छैन। आवाज दलित हेपिएका मानिसहरूको आवाजलाई सम्मान गर्न नजानेकैले संसारभरि द्वन्द्व भइरहेको छ। किनभने पहिचानको मुद्दा हो। जब तपाईँ पहिचान दिनुहुन्छ, रिकग्निसन दिनुहुन्छ, समाज त शान्त हुन्छ नि। तपाईँले सम्मान दिएपछि तपाईँ एकदम रिसाएको मान्छेलाई त तपाईँले एकदम नम्र भएर बोल्नुभयो भने त्यो मान्छे शान्त हुन्छ, किनभने ऊ रिकग्नाइज्ड भयो, ऊ सम्मानित भयो, ऊ शान्त हुन्छ। हेपेर दलितलाई अझ दलित बनाएर दास बनाएर होइन। हामीले हेरिसकेको छौँ विश्वको उदाहरण कि मानिसलाई सम्मान गर्नुहोस्, किनभने ऊ मानिस हो। तर फलानु जातको मानिस हो त्यसो भएर सम्मान गर्नुहोस्, त्यो चाहिँ होइन। यहाँ चाहिँ मतलब एउटा क्षेत्री बाहुन भएकोले उसलाई चाहिँ मतलब मान्नुपर्छ भनेर जुन संस्कार चल्यो त्यो ठिक कुरो होइन। र अहिले चाहिँ फेरि राई लिम्बू भएर आएपछि ल उसलाई चाहिँ सम्मान गर, किनभने उसले अहिले दलितको तर्फबाट आवाज उठाइरहेको छ, हेपिएका मानिसहरूको आवाज उठाइरहेको छ, त्यो पनि होइन। डायलग, संवाद हुनु पर्यो। उनीहरूले आवाज उठाएपछि, तपाईँले आवाज उठाएपछि डायलग सुरु भयो। उनीहरू डायलग नै थिएनन्, उनीहरूका पनि कारणहरू थिए होलान्। हेपिनुमा सधैँ अर्काको मात्रै कारण हुँदैन, हेपिनुमा आफ्नो पनि कारण हुन्छ। अब जहाँसम्म मैले पाण्डुलिपिलाई दिएको अन्तर्वार्ताको जुन प्रसङ्ग यहाँले उठाउनुभयो, जस्तो खास गरेर पूर्वका यो किनारीकृत भनिएको मतलब भनिएका केही कविहरूले जसरी मिथकहरू लगातार हाम्रो मिथक मुन्नुमको मिथक भनेर ल्याइराख्नु भएको छ, ती मिथकहरू सुन्दर छन्, तर त्यसमा दुईटा प्रब्लम देखिया छ। पहिलो, मिथकलाई मुन्नुमबाट टिप्ने अनि लाइनहरूलाई भाँचकुच पारेर कविता बनाउने। मिथकमा कविता, कवितामा मिथक त त्यसरी आउने होइन, त्यो कुरो बुझ्नु पर्यो। त्यो त मिथकको मिसरिडिङ भयो, मिथकलाई राम्ररी बुझिएन। दोस्रो कुरा, खालि विरोधको मात्रै मिथक हुन्छ र? अर्को जातिसँग डायलग कायम गर्नको लागि सधैँ विरोध गर्नुपर्छ र? सम्मान गर्न त यताबाट अरूले पनि सिक्नु पर्थ्यो, उहाँहरूले पनि सिक्नुपर्छ। त यो चाहिँ एउटा दोहोरो रेस्पेक्ट कायम गर्नुपर्छ, तर डायलगलाई बन्द गर्नु हुँदैन। किनारीकृत भएका मानिसहरू वास्तवमै किनारीकृत छन्, हेपिएका छन्। दलितहरूको अवस्था हेर्नुहोस् न, के मान्छेले बाँच्ने त्यसरी हो समाजमा? त्यसो भएर कहीँ न कहीँ अन्याय भएको छ। तर उनीहरू समाजमा अहिले जुन आन्दोलन एउटा बलका साथ उठिरहेको छ त्यसलाई चाहिँ रिकग्नाइज गर्नु पर्यो। तर मिथकलाई कवितामा ल्याउँदा त थाहै नपाइने गरी, मिथक आएको छ भन्ने थाहै नहुने गरी पो मिथक आउँछ त कवितामा त। र आफ्नो संस्कृतिका पेचिला सुन्दर मिथकहरू लिएर आएर जब तपाईँले कवितामा हाल्नुहुन्छ, तपाईँको संस्कृतिको भ्यालु बढ्छ। तपाईँको संस्कृतिको भ्यालु बढ्नु भनेको तपाईँको आफ्नो ओजन बढ्नु हो भन्ने कुरा कविहरूले बिर्सनु हुँदैन।
भनेपछि कन्भिन्सिङ लाग्नु पर्यो, मिथ्सहरू आउँदाखेरि पनि कन्भिन्सिङ टाइपको आउनु पर्यो, होइन?
हो हो हो, आउनु पर्यो। जस्तै सेमुएल बेकेटले मिथकहरूकै प्रयोग गर्नुभयो नि। विलियम बटलर येट्सले सारा आइरिस मिथकहरूको, आइरिस सङ्गीतको प्रयोग गर्नुभयो। तर मानिसलाई धेरै पछि मात्रै थाहा भयो, ओहो यो त सारा आयरल्यान्डको म्युजिक, सारा आयरल्यान्डको अनुहार बोकेर उहाँ आइराख्नु भएको छ भन्ने कुरा थाहै नपाइने गरी त्यसरी पो ल्याउँछ त एउटा कविले ल्याउँदाखेरि त। सिधै चाहिँ मतलब त्यहाँको बङ बङ बुङ बुङ होइन एउटा कथा टिपेर लिएर आएर चाहिँ ल ल यी नयाँ कुरा अब सुन्छ कि सुन्दैनस् भनेर होइन वाचन गर्नु त कुनै मिनिङ छैन नि। त्यस भएर हामीले त भनेको के होइन, जस्तो किनारीकृत संस्कृति भएका मानिसहरूले आफ्नो संस्कृति र आफ्नो ओजनलाई मेन्टेन गर्ने गरी नेपाली साहित्यमा लिएर आउनुहोस्, त्यसले नेपाली साहित्यलाई पनि फाइदा हुन्छ अनि यहाँको संस्कृतिले र यहाँहरूले पनि भ्यालु पाउनुहुन्छ। राम्ररी लेखिएको चिजले, राम्ररी गरिएको सङ्गीतले माया पाउँछ, प्रेम पाउँछ, भ्यालु पाउँछ। माया गर्नुहोस् आफ्नो संस्कृतिलाई।
त्यसलाई उठाउने गरी, आफ्नो संस्कृतिलाई उठाउने गरी ल्याउनुहोस्। जथाभावी ल्याउँदा हे तिमीहरूको संस्कृति त काम लाग्दो रहन्छ, यत्रो वेद महाभारतले चाहिँ मतलब चलाएको यत्रो महान संस्कृति छ यहाँनिर, यति सुन्दर संस्कृति विश्वले मानेको होइन, अब यस्तो झारझुर कुरा उठाएर होइन कसरी तिमीलाई भ्यालु गर्नु भन्ने वातावरण त बनाउनु भएन नि, होइन। त यहाँ त बुद्धिस्ट कल्चर छ, मतलब इसाईहरूको पनि कल्चर छ, विभिन्न जात जातिहरूको आफ्नो ऊ छ, मुस्लिमहरूको छ, थारू चौधरीको छ है, चेपाङ आदि जातिको छ, त तिनीहरूको पनि मिथकलाई ल्याउनु पर्यो। अर्को कुरा के छ त भन्दाखेरि मैले अघि नै पनि भने नि, एउटा असल मानिसको काम एउटा लेखकले गर्नुपर्ने हुनाले यो जरुरत छैन कि मतलब चौधरीको कुरा भन्नलाई चाहिँ चौधरी नै लेखक होस्, यो चाहिँ जरुरत छैन, बुझ्नु भएन। जस्तै बेलायतीहरूले भन्न खोजेको कुरा बेलायतीले भन्दा राम्रै भनिरहेका छन् the satanic versus Salman रुश्दीले, यो जरुरत छैन कि मतलब चौधरी, तर भोग्नु चाहिँ पर्छ। चौधरी समुदायको कल्चर उसले भोगेको चाहिँ हुनु पर्यो, किनभने कविता तपाईँको रगतमा नभए बाहिर निस्किँदैन।
रियल एक्सप्रेसन चाहिँ फेरि आफ्नै लाइनमा भएको भनौँ, अब त्यो त्यही ठाउँबाट उठ्दाखेरि चाहिँ अझै रियल एक्सप्रेसन आउने चाहिँ स्वाभाविक होइन।
हो आउँछ, तर कला पुगेन भने त अर्कोले काम गर्नु पर्यो नि, किनभने लिट्रेचर त हेर्नुहोस् अल्टिमेटली जति सुकै मान्छेले विरोध गरे पनि आर्ट त आर्ट हो नि त। मलाई सम्झना छ, एकजना समालोचक हुनुहुन्थ्यो, अब बित्नुभयो, त्यसो भएर उहाँको नाम लिएरै उहाँलाई गाली नगरौँ, जिउँदो भएको भए म भन्थेँ। अनि विराटनगरका हुनुहुन्छ, प्रोफेसर पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ यी सौन्दर्यवादीहरू भनेर नाम लिँदै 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 मेरो पनि नाम त्यहाँ राखिहाल्नुहुन्थ्यो। अनि म चाहिँ मुसु मुसु हाँसेर बस्थेँ, उहाँलाई आदर पनि गर्थेँ, किनभने गाली गर्ने मान्छेलाई पनि हामीले आदर नै गर्नुपर्छ।
तपाईँको एउटा कवितै छ दुश्मन, होइन?
हो हो हो। अनि एक दिन विराटनगरमा गएको थिएँ, म कपडा किन्दै हुनुहुँदो रहेछ। अनि कपडा किन्दै गर्दाखेरि खै एउटा कपडा किनौँ भनेको राम्रो पाइराखेको छैन भन्नुभयो उहाँले मलाई। अनि मैले उहाँलाई के भने भने, सर त कपडा किन्ने न हो, जुन किनेर लाउँदा पनि त हुन्छ नि, सरलाई पनि सुन्दर कपडा चाहिन्छ र भनेर सोधेँ क्या उहाँलाई। है सुन्दर कुरो हो त सुन्दरै हुनु पर्यो, ठिक छ यहाँले आफ्नो फिलोसफी हाल्नु होला, ठिक छ आफ्नो हो नि, यस्तो यस्तो जातीय कुरा पनि राख्न सकिन्छ होइन।
सुन्दरताको फेरि मानक के हो त्यो पनि एउटा क्वेसनेबल कुरा रह्यो।
त हामी मानिसहरूमा मलाई लाग्छ सौन्दर्य व्याख्या गरिरहनु पर्दैन, देख्ने बित्तिकै थाहा हुन्छ। त्यसमा हामीले मानक स्ट्यान्डर्ड बनाइराख्नै पर्दैन। सुन्दर चिज सुन्दर हुन्छ। रातो र चन्द्र सूर्य है जब गाउन थाल्छ नि प्रत्येक नेपालीलाई सुन्दर किन लाग्छ? मानिसले बुझ्छ नि त्यो त, भैँसीले त त्यसलाई सम्मान गर्दैन रातो र चन्द्र सूर्यलाई, किनभने ऊ सौन्दर्यको बोध गर्न सक्दैन। सौन्दर्यको बोध गर्ने भनेको मानिसले हो। जब तपाईँ सुन्दर कुरा दिनुहुन्छ है, सुन्दर कुराको स्ट्यान्डर्ड भनेको सुन्दर हुनु हो। हेर्नुहोस् है, जस्तै भोपी सर्जनको हामी कविता उहाँले जहाँ जहाँ गएर वाचन गर्नुभयो सधैँ लोकप्रिय भयो। त्यसले के गरिदियो भन्दाखेरि अत्यन्त कोमल भाषामा हाम्रो रियालिटीको एक्सप्रेसन दियो। मैले अहिलेसम्म कैयन ठाउँमा बोले हिँडेँ है, भोपीको त्यो हामी भन्ने कवितालाई सरापेको मैले कसैले सुनेको छ। सुन्दर चिज त सुन्दरै हुँदो रहेछ। हेर्नुहोस्, सुन्दर सङ्गीत अमर गुरुङले जब सङ्गीत दिनुहुन्छ है, कति राम्रो लाग्छ। त्यो बुझ्ने चाहिँ हामीले हो होइन। अब कवितामा आइसकेपछि चाहिँ मलाई लाग्छ सुन्दर भनेको चाहिँ कुनै एक्सप्रेसन यस्तो हुन्छ एउटा कविले बोल्ने। एउटा मलाई याद छ क्या, यो उर्दू शायर हुनुहुन्थ्यो एकजना, उहाँ चाहिँ राजकवि हुनुहुँदो रहेछ है। अनि उहाँ चाहिँ राजाको दायाँपट्टि बस्ने, अरू 35 जना कविहरू चाहिँ राजाको देब्रेपट्टि बस्दा रहेछन् यो औरङ्गजेबको पालामा। राजकविले चाहिँ रक्सी खानु हुँदो रहेछ त्यो बेलामा, तर कवि नै पर्यो है। बेलुका बेलुका भइसकेपछि भट्टीबाट खाएर फुक लुसुक लुसुक अँध्यारोमा हिँड्दो रहेछ त्यो राजकवि, पोएट लोरिएट, राष्ट्रकवि भनौँ न। अनि एउटा मौलाना मुस्लिमहरूको पुजारीले उसले बाटोमा भेटेछ। अनि भनेपछि पख त राजकवि भएर रक्सी खान्छस्, अब राजालाई भन तेरो घट्टु, अब त देब्रेपट्टि आउँछस्, अब हामीसँगै हुन्छस् त भनेर मौलानाले भनेछ। अनि उसले उसलाई अड्याएर भनेको छ। मैले यसलाई अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गरेँ हौँ, मेरो हिन्दीमा अनुवाद गरेँ हौँ, मेरो हिन्दी त्यति राम्रो छैन। उसले के भनेछ भने, मौलाना तुम्हारे प्रार्थना में कोई ताकत है? उसले सोध्छ, मौलाना तुम्हारे प्रार्थना में कोई ताकत है?
तो ये मस्जिद को हिलाकर देखो, नहीं तो आ जाओ मेरे पास, थोड़ा सा ले लो और देखो कि ये मस्जिद अपने आप हिल जाएगी। त्यो अभिव्यक्तिको सौन्दर्य, त्यही कुरा भनेको हो नि है। यसले ताकत दिन्छ भनेन हो उसले, होइन, मलाई त्यो क्षमता दिन्छ भने हो, या ओजयुक्त भावना दिन्छ भने हो नि त्यसले। तर कति राम्ररी भनिएको छ त। लेख्ने भनेको त राम्ररी भन्ने आर्ट नै हो नि हो त। त्यस भएको हुनाले
यो सुन्दरताको कुरा गर्दै गर्दाखेरि कविले देख्ने सुन्दरता र एउटा जनरलले देख्ने सुन्दरता केही फरक पनि हुन्छ होला है?
मलाई लाग्छ हुन्छ, किनभने
एउटा चाहिँ भनौँ न च्यातिएको लुगा कमिज लगाएर कोदाली बोकेर होइन आली लगाएर फर्केको मान्छेलाई कविले हेर्ने र एउटा जनरल एउटा बच्चाले हेर्ने कुनै जनरलले हेर्ने दृष्टिकोण केही न केही त फरक पर्छ होला नि।
फरक हुन्छ, फरक हुन्छ। त्यसैले त मतलब एउटा साधारण मानिसको जीवनमाथि जब एउटा कवि बोल्छ, त्यो साधारण मानिसको जीवनमा उसले भएको कुरा एउटा सानो 100 शब्दमा या 80 शब्दमा त्यो मानिसको दुःखलाई आम मानिसको दुःख बनाएर एकसाथ सारा समग्र दुखी ऊ जस्तै मानिसहरूको भाषा 80 शब्दमा 100 शब्दमा उसले व्यक्त गरिसक्छ के। त त्यसैले त त्यो कवि। तर कस्तो हुन्छ भन्दाखेरि जस्तो अक्टोभियो पाजले के भन्नुभयो भने my politics, my love is in bad taste भन्नुभयो, मेरो प्रेम बडो अप्ठ्यारोमा छ भन्नुभयो कि।
हो।
किन भन्दाखेरि my politics is in bad taste भन्नुभयो क्या, राजनीति नै खराब छ भन्नुभयो। अब त्यसलाई हेर्न त के छ र, my love is in bad taste because politics is in bad taste, मेरो कविता अप्ठ्यारोमा छ किनभने राजनीति अप्ठ्यारोमा छ। तर तपाईँले हेर्दै जानुभयो भने त तपाईँ प्रेममा हुनुहुन्छ, प्रेमिकालाई कहीँ पर्खाएर राख्नुभयो होला, तर बाटोमा जाम छ, नारा लागिरहेको छ, तपाईँ समयमा पुग्न सक्नु भएन, कति धेरै समस्याहरू आउँछन्। हेर्नुहोस्, तपाईँ हेर्दै जानुभयो भने त त्यो दुई वाक्यले है तपाईँको सारा जीवनलाई रिफ्लेक्ट गरिराखेको हुन्छ। एउटा कविले बोल्दा चाहिँ कतै न कतै त्यो किसिमको एउटा भित्र पनि केही छ। कविले बोलेको जति मात्रै शब्द मात्रै त कविता हुनै सक्दैन नि त, शब्दभन्दा पछाडि के छ लुकेर बसेको त्यो चाहिँ कविता हो। कम्तीमा त्यति चाहिँ कविताको सौन्दर्यको स्ट्यान्डर्ड हो।
हस्, आदरणीय दर्शकवृन्द, म मनु मन्जिलसँग कुराकानी गरिरहेको छु। कविले बोल्ने भाषा केही न केही र कविले बुझ्ने चेतना केही न केही फरक हुन्छ, उहाँ यही भनिराख्नु भएको छ। हामी फेरि ब्रेकपछि उपस्थित हुनेछौँ। दोस्रो ब्रेकको क्रम भएको छ, हेर्दै बस्नुहोला टिम टेलिभिजन। दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। कार्यक्रम सिर्जनाका सुसेलीमा हामी आज मनु मन्जिलसँग कुराकानी गरिरहेका छौँ। समकालीन कविताको एउटा बलियो नाम मनु मन्जिल, उहाँसँग कुराकानी गरिरहेको छु। फेरि पनि जोडिन चाहेँ। यहाँको कविता सङ्ग्रह आँधीको आवेग र ल्याम्पपोस्टबाट खसेको जुन प्रकाशित छ, निकै माया पाएको पुस्तक पनि हो होइन? दुइटै पुस्तकले एकदमै माया पाएको पुस्तक पनि हो। तपाईँ सन्दर्भमा केही समय अगाडि कुरा हुँदा पनि वेटिङलाई चाहिँ ध्यान दिनुपर्छ भनिराख्नु भएको थियो होइन? कविता सङ्ग्रह पनि त्यस्तै भएको छ। यो ल्याम्पपोस्टबाट खसेको जुनमा तपाईँले धेरै कविताहरू रिपिट गर्नुभएको छ, सम्भवतः त्यो एउटा पर्खाइकै रिफ्लेक्सन हो। तपाईँ हेटौँडा आइपुग्नुभयो। मेरै कार्यक्रमको सन्दर्भमा सिर्जनाका सुसेलीमा एकजना साहित्यिक सर्जकसँग कुराकानी गर्ने क्रममा उहाँले यहाँको एउटा कवितालाई कोड गरेर उनी कविता जीवनको रङले लेख्छिन्, कवितालाई कोड गरेर के भन्नुभयो भने मनु मन्जिलले अब त्यहाँ भनौँ न पत्नी आफ्नो जीवन सङ्गिनीको प्रशंसा गरेर वा उनको उनले लेखेको कविता मैले लेखेको जति सुन्दर छैन भन्ने प्रसङ्ग ल्याएर चाहिँ अलिक यो नारीहरूलाई चाहिँ घरमै सीमित राख्ने टाइपको चेतना प्रसार गर्नुभयो, त्यो अहिलेको समयको वधु शिक्षा जस्तो भयो भनेर टिप्पणी गर्नुभयो हैन?
हजुर हजुर।
मैले यही सन्दर्भमा तपाईँलाई सोध्न चाहेँ, तपाईँको उद्देश्य त्यो थिएन वा थियो हैन? र त्यो कविता साँचो त्यस्तो छ र?
के हो भने त्यसमा देखाउन खोजिएको चाहिँ या मलाई लाग्छ सरिताले त्यो कवितालाई फेरि पढ्नुपर्छ र फेरि एकपल्ट बुझ्नुपर्छ। मलाई के लाग्छ भने कहिलेकाहीँ झट्ट एक रिडिङमा फ्याट्ट बोल्दा कि कम बोलिन्छ कि बढी बोलिन्छ होइन। मलाई लाग्छ उहाँको अभिव्यक्ति त्यो दुई मध्ये कुनै एउटाबाट ग्रसित छ। नारी सारा पुरुषहरूको जीवनमा सेन्टर हो, केन्द्र हो। अब ठिक छ, मतलब त्यो घरमा लिपोत गरेर बसेको भनेर मतलब घरमा सीमित राख्ने भन्नु खोजेको होइन। त्यो भनिएको चाहिँ के हो त भन्दाखेरि घरमा सारा चिज, सारा जीवन, सारा घरको उज्यालो होइन, घरको सारा सङ्गीत, घरको सारा सौन्दर्य चाहिँ उनीहरू। तर प्रमुख भइरहेको चाहिँ को, वक्ता भइरहेको चाहिँ को, ठुलो भइरहेको चाहिँ को, लिडर भइरहेको चाहिँ को भन्दा पुरुष। त्यो त पुरुषहरूलाई रिमाइन्ड गराएको, मैले आफैलाई पनि रिमाइन्ड गराएको छु त्यसमा है। र अब उहाँले कस्तो नारीहरूको कुरा गर्नुभयो, मैले त मेरो त बिहे पनि गाउँमा भएको, आमा पनि मेरो गाउँले होइन। मैले देखेको एकदमै सुन्दर नारीहरूको प्रतिबिम्ब ठिक त्यही हो। अब उनीहरूले बोल्ने कुरा छँदैछ, उनीहरूले बोल्नलाई त के रोकेको छ र? त्यो कविताले रोकेको छ? उहाँहरूले होइन आफ्नो अधिकारको लागि सडकमा हिँड्नको लागि बोल्नको लागि त्यो कविताले रोकेको छ र? छैन नि। त्यो त्यसमा त सिर्फ नारीलाई
एउटा
सारा परिवारहरूको समूहबाट समाज जसको सेन्टरमा वुमेन हुन्छ, नारी हुन्छ भन्ने एउटा नारीहरूको एक्जिस्टेन्सलाई रिमाइन्ड गरिएको छ।
आफूले लेखिरहेको कविता भन्दा उहाँहरूले कविता लेख्न नसके पनि बाँचिरहेको दिनचर्या त्योभन्दा सुन्दर छ यहाँले भन्न चाहनुभयो हैन?
डेफिनेटली हो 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 हो, एकदमै। अब त्यो चाहिँ उहाँले गर्नुभएको चाहिँ मलाई कस्तो लाग्छ, पोलिटिकल किसिमको डेफिनेसन हो। कस्तो भने नारीहरूलाई चाहिँ एकदम अगाडि गएर सडकमा एकदम कुर्लिनी बनाएको साँडे जस्तो कुर्लिनी बनाएको भए त्यो चाहिँ वाह हुन्थ्यो भन्ने त्यो चाहिँ मलाई लाग्दैन। मानिसलाई त्यसरी प्रेजेन्ट गर्नुहुन्छ होइन, त्यसरी गरिएको छ भने त्यसलाई रोक्नुपर्छ। खास गरेर कवितामा चाहिँ, कवितामा शिल्पले नै बोल्ने हो, नारै बोल्दाखेरि पनि कविहरूले शिल्पले नै बोल्ने हो होइन। अब वाट भन्दा अर्थात् कन्टेन्टमा उहाँले नकार गर्न सक्नुहुन्छ होइन, तर हाउ छ नि, त्यो आर्ट त त्यो चाहिँ हो, कसरी लेखिने त्यो कुरालाई चाहिँ याद गर्नु पर्यो अलिक बढी। अब एउटा कवितामा मलाई त्यसै गरी मन लाग्यो, मैले लेखेँ होइन, अब उहाँलाई कसरी मन लाग्ला त्यो त्यसरी लेख्नु होला। त्यस भएर मलाई लाग्छ उहाँले फेरि फेरि त्यसलाई पढिरहँदा उहाँले विचार बदल्नुहुन्छ या समयले उहाँको विचार बदल्छ।
यो तपाईँको कविता सन्दर्भमा अलिकति कुरा उठाएँ। अब हेटौँडा आइपुग्नु भएको छ हैन, मकवानपुरको साहित्यलाई पनि पढिराख्नु भएको छ।
हजुर हजुर, हो एकदमै।
हामी यो थर्ड पार्टमा अलिकति मकवानपुरको साहित्यमाथि पनि चर्चा गर्छौँ। मकवानपुरको साहित्यिक वातावरण तपाईँले टाढाबाटै भए पनि वा यहाँको बेला बखतको सहचर्य हैन बाट कस्तो अनुभूत गर्नुहुन्छ?
मकवानपुरको साहित्य चाहिँ मलाई छिटपुटदेखि नै इन्द्रेणी हुन्छ नि पर क्षितिजमा त्यस्तै लाग्छ क्या मलाई। म अलिकति टाढा बसेर पनि त्यस्तो अनुभव भएको होला। यो माटोसँग चाहिँ म मेरो बर्थमै जोडिएको छु, जन्ममै जोडिएको छु, त्यस भएर पनि मैले रुचिले हेरिराखेको हुन्छु यता फर्केर। अब खास गरेर निमेश निखिल, साम्बजी, आरआरजी होइन, उहाँहरूले मकवानपुरको मतलब खास गरेर कवितालाई चाहिँ राष्ट्रिय स्तरमा चिनाउनलाई निकै बल गर्नुभएको मैले पाएँ। अनि पछाडिसम्म पनि अब निमेश निखिलजी त पछिसम्म पनि निकै राम्रो कविताहरू लेखिराख्नु भएको छ उहाँले। त्यो लामा कविताहरूभन्दा पछाडि आएर उहाँले 3-4वटा कविता उहाँले सुनाउनु भयो। एक दिन श्यामलजी म हामी बसेका ठाउँमा निकै राम्रो कविताहरू लेखिराख्नु भएको छ, सक्रिय एउटा कवि जस्तै जीवन बाँचिराख्नु भएको छ। त उहाँहरूले यहाँको जुन आर्ट आर्टको बाटोलाई आफू हिँडिदिएर होइन, त्यो बाटोमा घाँस उम्रन दिनुभएको छैन। अनि त्यो सँगसँगै आएर पछाडि आएर चाहिँ अहिले आएर चाहिँ अलिकति ओजस्वी युवाहरू चाहिँ देखिनुभयो है। अब आजै छवि अनित्यको किताब विमोचन भयो, उसको त्यो हकदाबी भन्ने कविताले म बहुत प्रभावित भएँ, राम्रो कविता लाग्यो मलाई त्यो। तपाईँको सुभाष खनाल, तपाईँ सुभाष खनालको पनि किताब मैले पाएँ, विचार गोल्टो नदी। मैले इटहरीमा पुगेको दगुर्दै गएर त्यो बेलुकी साँझ पढेर सकेँ। एउटा नवीन विस्फोट तपाईँहरूले ल्याइरहेको मैले देखेँ। अनि मसान उपासक भाइ पनि यहीँको सायद हुनुहुन्छ, जेनन भाइ पनि यहाँ एक्टिभ हुनुहुन्छ। अनि तपाईँहरूले चाहिँ नि मतलब त्यो जुन एउटा काव्यको जुन असर हुन्छ त्यो चाहिँ यो समाजमा पुर्याइरहनु भएको, कविता लिएर तपाईँहरू गइरहनु भएको यो देखिरहेको छु। र अहिले त एक्कासी कस्तो भएको छ त भन्दाखेरि तपाईँहरूले राष्ट्रिय स्तरमै अचानक तपाईँहरू देखिनुभयो कि हाम्रो पालामा चाहिँ यति चाँडो हामी देखिएनौँ कि जस्तो लाग्छ। अलि अगाडि चाहिँ कस्तो थियो भने त्यो मिडियाको पनि एकदम गाह्रो। एउटा यहाँलाई सुनाउँछु म, त्यो पहिला पहिला हामीले त्यो सम्पादकलाई लेखेको लभ लेटर त कति लामो हुन्थ्यो भन्थे है, सम्पादकलाई प्रशंसा गरेर लेखेको। मैले एउटा कविता लेखेको थिएँ, 47 सालतिर हुनुपर्छ, एउटा म भन्ने कविता लेखेँ, यसो हेरेँ, ओहो कति राम्रो लाग्यो मलाई, लाग्नु त पायो है।
हजुर।
अनि न भूतो न भविष्यति है, न पहिला यस्तो कसैले लेखेको थियो न पछि कसैले लेख्छ भने जस्तो लाग्यो मलाई। अब हो त्यो पठाएँ, गरिमामा पठाउँछु छाप्दैन, मधुपर्कमा पठाउँछु छाप्दैन, उनीहरूलाई लामो लामो चिठी लेखेँ, छाप्दैन। अनि वीरगन्जमा एउटा मालिङ्गो भन्ने एउटा पत्रिका निस्किन्थ्यो, त्यो पत्रिकामा गएर दिएँ, त्यसले पनि छापेन। अब यत्रो राम्रो कविता छ भने जस्तो लागेको छ आफूलाई नि। अनि फेरि घरमा गएँ, अनि घरमा हाम्रो गाउँमा त कस्तो हुन्छ भने दुईवटा खापा हुन्छ ढोकाको, अनि एउटा खापा चाहिँ लगाएर राखेँ, त्यसमा चाहिँ आफ्नो कविता गोबरले टाँसेर प्रकाशित गरेँ, अनि अर्को चाहिँ खोलेर राखेँ, अनि त्यो बाहिरपट्टि तन्न बिछ्याएर म पलेटी मारेर बसिरहेँ। अनि मानिसहरू आउँथे हेर्थे, कान्छाले के लेख्यो भन्थे। त हामी त्यसरी चाहिँ मतलब एउटा निकै लामो सङ्घर्ष गरेर हामी अलिकति सिनमा आयौँ। अहिले तपाईँहरू शक्तिका साथ पनि है, क्षमताका साथ पनि र प्रचारको हिसाबले पनि तपाईँहरू एकदमै विस्फोटन भए जस्तो भत्तै आउनु भएको छ। यो एकदमै राम्रो लागेको छ मलाई चाहिँ, किनभने आर्टले नै कुनै पनि ठाउँ, कुनै पनि संस्कार संस्कृतिलाई चिनाउँछ, त्यो कुरामा कुनै दुविधा छैन। र तपाईँहरूले यहाँको आर्टलाई अहिले नेतृत्व गरिराख्नु भएको छ। मलाई लाग्छ मकवानपुरले तपाईँहरू जस्तो कविहरूमा अझ परिष्कार देख्यो आगामी दिनमा भने मलाई लाग्छ धेरै राम्रा राष्ट्रिय स्तरका साहित्यिकहरू मकवानपुरले पाउँदैछ भन्ने कुरामा मैले विश्वास लिएको छु।
धन्यवाद। यहाँ हाम्रो टिम टेलिभिजनको कार्यक्रममा उपस्थित भएर आफ्ना धारणाहरू राखिदिनु भयो, हार्दिक धन्यवाद राख्न चाहन्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद र यो टेलिभिजन र दर्शक महानुभावहरूलाई पनि नमस्कार।
हस्, आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम अवधिभर मसँग हुनुहुन्थ्यो कवि मनु मञ्जिल। उहाँ कविता कर्ममा निरन्तर लागिराख्नु भएको छ र कवितामा सघन वैचारिक मन्तव्यहरू पनि राख्नुहुन्छ। अर्को हप्ता अर्का सर्जकसँग म उपस्थित हुनेछु। आजको हप्ता टिम टेलिभिजनको सिर्जनाको सुसेलीको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। अर्को हप्ता पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।